पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु दुई फिल्मको पहिलो गीत कहिले सार्वजनिक हुँदैछ, त्यसैगरी पहिलो गीतको यतिखेर पोस्टरहरू सार्वजनिक भइरहेको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। लामो समयदेखि त नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु दुई फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा करिब 2 वर्षको ग्यापपछि फेरि पनि पल र पूजालाई जोडीको रूपमा देख्न पाउनुभएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय म यस्तो गीत गाउँछु दुई फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। म यस्तो गीत गाउँछु दुई फिल्मलाई सुदर्शन थापाले डाइरेक्सन गरेको भने यो फिल्मलाई पूजा शर्मा र सुदर्शन थापाले निर्माण गरेको हो। त्यसैगरी यो फिल्म लभ स्टोरीमा आधारित रहनेछ भने यो फिल्म यही वर्षको फागुन 23 गते देशभर रिलिज हुनुभएको छ। म यस्तो गीत गाउँछु दुई फिल्ममा 5वटा गीत रहेको छ भने अब बिस्तारै सबै गीतहरू सार्वजनिक हुने भएको छ। म यस्तो गीत गाउँछु दुई फिल्मको पहिलो गीत तिम्रो घरको वरिपरि बोलको गीत यही बिहिबार मङ्सिर 26 गते सार्वजनिक हुने भएको छ। हाल उक्त गीतको केही पोस्टरहरू सार्वजनिक भइरहेको छ। पोस्टरमा हामीले पल र पूजालाई देख्न सक्छौँ भने यतिखेर दर्शकबिनहरूले उक्त पोस्टरहरूलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय म यस्तो गीत गाउँछु दुई फिल्मको पहिलो गीत तिम्रो घरको वरिपरि बोलको गीत हेर्नको लागि दर्शकबिनहरू लामो समयदेखि एकदमै धेरै कुरेर बसिरहेका छन्। त्यसैगरी यो फिल्मको ट्रेलर भने पुस महिनामा सार्वजनिक हुनुभएको छ। ट्रेलर सार्वजनिक हुनुभन्दा अगाडि नै यो फिल्मको थुप्रै गीत सङ्गीतहरू सार्वजनिक हुनुभएको छ। नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु दुई फिल्ममा हामीले पल र पूजालाई मुख्य भूमिका देख्न सक्छौँ भने पछिल्लो समय पल शाह र पूजा शर्माको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ। पछिल्लो समय पल शाह र पूजा शर्माको फिल्महरू back to back superhit साबित भइरहेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समयको सुपरस्टारको रूपमा हामी पल र पूजालाई देख्न सक्छौँ भने पछिल्लो समयको एकदमै महँगो नायकको रूपमा हामी पल शाहलाई देख्न सक्छौँ भने एकदमै महँगो नायिकाको रूपमा हामीले पूजा शर्मालाई देख्न सक्छौँ, जसको कारणले गर्दाखेरि पनि म यस्तो गीत गाउँछु दुई फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नु होला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।